नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. Nepali राजनीतिमा फेरि अर्को अनौठो परिदृश्य देखा परेको छ। अर्थात् विभागीय मन्त्रीले संस्थाको कार्यालयमै पुगेर कार्यकक्ष बनाएर डेरा जमाएका छन्। ती हुन् काङ्ग्रेसबाट ऊर्जा मन्त्री बनेका दीपक खड्का, जुन कुरा नेपालमा पहिलो घटनाको रूपमा दर्ज समेत भएको छ। ऊर्जा मन्त्री दीपक खड्का आफू मातहतको मन्त्रालय अन्तर्गत रहेको नेपाल विद्युत प्राधिकरण पुगेर कब्जा जमाउन भ्याएका हुन्। वर्तमान सरकार र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच डेलिकेटेड र ट्रङ्कलाइन सम्बन्धी विषय निकै पेचिलो र घोचपेच भइरहेकै बेला ऊर्जा मन्त्री खड्का प्राधिकरणकै भवनमा कब्जा जमाएर बस्न थालेका छन्। बुधबार मात्रै ऊर्जा मन्त्री दीपक खड्का प्राधिकरणको कार्यकक्षमा पुगेर आफ्नो नवनिर्मित कार्यकक्षमा केही समय बिताए, जुन कुरालाई लिएर अहिले निकै चर्चा र उनको आलोचना समेत सुरु भएको छ। मन्त्रालयको प्रावधान अनुसार ऊर्जा मन्त्री नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति अध्यक्ष हुने व्यवस्था छ, तर अध्यक्षको नेमप्लेट सहित ऊर्जा मन्त्रीले कार्यकक्ष बनाएको 40 वर्षको प्राधिकरणको इतिहासमा यो पहिलो घटना हो। उसो त यति बेला प्राधिकरणको नेतृत्व र ऊर्जा मन्त्रालयको नेतृत्वबीच हार्दिकताको सम्बन्ध पटक्कै छैन। प्राधिकरणका कार्यकारी अध्यक्ष कुलमान घिसिङ र ऊर्जा मन्त्री दीपक खड्काबीच डेलिकेटेड र ट्रङ्क लाइनको बक्यौदा उठाउने विषयमा कुरा मिलेको छैन। घिसिङ जसरी हुन्छ बक्यौदा उठाउने पक्षमा छन् भने खड्का टीओडी मिटरका आधारमा मात्रै उठाउने र महसुल उठाउँदा उद्योगीलाई मर्का पर्न दिन नहुने पक्षमा छन्। यही कारण ऊर्जा मन्त्री खड्काले सञ्चालक समिति बैठकबाट बत्ती नकाटी महसुल उठाउने निर्णय मात्रै गराएका छैनन्, समिति बनाएर टीओडी मिटरको डाटा अध्ययन समेत गराइरहेका छन्। दर्शकवृन्द, यसरी प्राधिकरण र सरकारले अध्ययन गरेर अघि बढ्ने सहमति गरेकै बेला आफ्नो कार्यकक्ष समेत प्राधिकरणमा बनाएपछि राजनीतिक दलदेखि विश्लेषक हुँदै आम जनताले पनि मन्त्रीको कार्यशैली र भूमिकालाई लिएर अनेक प्रश्न उठाएका छन्। अहिले सत्ता बाहिर रहेको र कुलमानलाई काँधमा बोकेर हिँडेको माओवादी केन्द्रले त यसको घोर भर्त्सना नै गरेको छ। ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणमा कार्यकक्ष खोलेको विषय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बसेको बैठकमा निकै गहन ढङ्गले उठान नै भएको छ। सरकारले प्राधिकरणको काममा अवरोध गर्न खोजेको निष्कर्ष समेत निकालेको माओवादीले विद्युत प्राधिकरणले लाइन काट्ने कुरा गर्दा मन्त्रीले कार्यकक्ष नै बनाएर बस्न उचित नरहेको ठहर गरेको हो। यस अर्थमा सरकार बिचौलिया र भ्रष्टाचारी जोगाउने काम गरिरहेको भन्दै माओवादीले सरकारको यो जनविरोधी काम, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने कामले अराजकतावादीहरूले मौका नपाउन् भन्ने समेत रहेको उल्लेख गरेको छ।
विद्युत प्राधिकरणले जुन लाइन काट्ने कुरा गरिरहेको छ त्यसमा चाहिँ अब मन्त्रीले नै एउटा अनौठो, तपाईहरुले पनि सुन्नुभयो होला, अनौठो इतिहासमै कहिले नभएको कुरा विद्युत प्राधिकरणमै कार्यकक्ष खोलेर बसेर त्यहाँ चाहिँ जुन विद्युत प्राधिकरणले गरिरहेको काममा अवरोध सिर्जना गर्ने काम गरेको छ। यस अर्थमा वास्तवमा सरकारले चाहिँ बिचौलियाहरूलाई जोगाउने, अब त्यस्तै गरी चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउने यस्तो काम गरिरहेको छ।
यसका विषयमा पनि अब व्यवस्थित ढङ्गले, अहिले त अब प्रधानमन्त्री बाहिर हुनुहुन्छ, व्यवस्थित ढङ्गले हामी खबरदारी सभा मार्फत र अन्य मार्फत चाहिँ सरकारलाई खबरदारी गर्नेछौँ र जनताले जुन अब समस्यामा परेका छन् जनता, सेवा प्रवाहको कुरा, सुशासनको कुरा, भ्रष्टाचारलाई चाहिँ बेलगाम छोडिदिएको छ, संरक्षण गरेको छ, यी सबै कुरामा चाहिँ अब आगामी स्थायी समितिको बैठकमा विहङ्गम छलफल गरेर केन्द्रीय समितिको बैठकमा पनि छलफल गरेर हामी कार्यक्रम बनाएर अगाडि जान्छौँ। धन्यवाद।
कार्यकक्षमा गर्ने यस्तो हो, त्यसरी हुँदैन त्यो। कि त उहाँलाई विश्वास छैन हटाउनु पर्यो, हजुर, के हो भने काम गर्न दिनु पर्यो, बुझ्नु न। अब त्यो हिसाबले चाहिँ के भने मान्छेलाई ह्युमिलेट गर्ने, अविश्वास गरेर मन्त्रीले होइन कार्यकारी निर्देशकलाई अविश्वास गर्नुहुन्छ त। जसले राम्रो काम गर्छ त्यसलाई विश्वास गर्नु पऱ्यो नि। कमी कमजोरी छ भने यहाँ करेक्सन गर्नु, ठिक छ, साथ दिनु, हामी अगाडि बढ्नु भन्नु पऱ्यो। अब जुन ढङ्गले अविश्वास गरेर घेराबन्दी गर्न जो उहाँलाई खोजी कोसिस भइरहेको छ त्यो त एकदम गलत नजिर बस्यो क्या। अब प्रधानमन्त्री गएर उहीँ कार्यकक्ष बस्ने भने त होइन कति कमजोर मन्त्री भन्नु त, हजुर, कति कमजोर मन्त्री क्या, हटाउनु पनि नसक्ने, के हटाउनु पऱ्यो, के हो भने काम गर्न दिनु पऱ्यो नि, कमी कमी छ भन्नु पऱ्यो होइन। अब भनेपछि त यो स्थिति भने चाहिँ के भने यो नकार त नजिर भोलि यही भयो भने भोलि हरेक चाहिँ ठाउँमा गएर चाहिँ मन्त्रीहरू गएर बस्न थालेपछि अनि सिंहदरबार के काम त, अब सिंहदरबार चाहिएन भन्नु पऱ्यो नि अब, होइन।
2042 सालमा स्थापना भएको नेपाल विद्युत प्राधिकरणमा पहिलो पटक मङ्गलबार रातारात ऊर्जा मन्त्रीको कार्यकक्ष निर्माण गरियो। बुधबार मध्याह्न रत्नपार्क स्थित प्राधिकरणमा पुगेर नवनिर्मित कार्यकक्ष सम्हाल्न पुग्दा स्वागत गर्नेहरूको लर्को पनि देखिएकै थियो। जबकि यसअघि मन्त्री पटक पटक पुग्दा नियमित र औपचारिक प्रक्रिया मात्रै हुन्थ्यो। त्यसो त मन्त्री खड्काको कार्यकारी भूमिका त्यहाँ छैन। प्राधिकरण बोर्डको अध्यक्ष पदेन हो, जहाँ यसअघि ऊर्जा सचिव पनि अध्यक्ष भएको नजिर समेत छ। मन्त्री खड्काले भने कर्मचारी भेट्न कार्यकक्ष चाहिएकाले आफूले कार्यकक्ष बनाएको दावी गरेका छन्। प्राधिकरणमा अध्यक्षको कार्यकक्ष आवश्यक र अन्यत्र अध्यक्षको कार्यकक्ष रहेको परिपाटी रहेको भन्दै उनले यहाँ नभएकोले कार्यकक्ष बनाएको दावी गर्छन्। कर्मचारीहरूसँग छलफल र अन्तर्क्रिया गर्न कार्यकक्षको आवश्यकता रहेको बताएका उनले पछिल्लो पटकको बोर्डको मिटिङमा आफू 5-7 मिनेट अगाडि पुगेको तर अन्य सदस्यहरू आधा घण्टा ढिलो आएको र आफू बस्ने ठाउँ नभएको उदाहरण दिँदै छलफल गर्न र तयारी गर्न समेत सहज हुने ठानेर कार्यकक्ष बनाएको मन्त्री खड्काको तर्क छ।
यो यसो हुन्छ क्या, कहिले कहिले म छिटो आउँदो रहेछु होइन, कहिले केही चाहिँ ब्रिफिङ लिनुपर्ने हुन्छ मिटिङभन्दा अगाडि, ठाउँै भएन क्या। अनि त्यसका लागि पनि एउटा कार्यकक्ष बनाइदिनुहोस् है भनेको थिएँ, बनाइदिनु भएछ, उहाँहरूलाई पनि धन्यवाद छ। त्यो त अब बनाउने क्रममा भयो होला,
कोही त बस्नु भएको छ होला नि, कस्तो भएको छ त्यो? कोही त हुनुहुन्थ्यो होला नि साथीले।
बसेको थिएन, बसिरहेको कोठा हो क्या अरे होइन, के रङ लाउनु भयो कि क्या हो होइन, खै त उहाँ कामकै सिलसिलामा जानुभएको, मसँग सल्लाह भएरै जानुभएको, अनि भोलि आउनुहुन्छ, त्यस्तो केही छैन।
कोठा बसिरहेकै होला यो।
यो नर्मल प्रक्रिया हो। अध्यक्षको कार्यकक्ष चाहिने आवश्यकता देखियो यहाँ होइन, त्यस हिसाबले निर्माण भएको। र यसो भयो भने कर्मचारी साथीहरूलाई पनि सजिलो हुन्छ, मन्त्रालयमा पुग्न भ्याउन त्यहाँ भेट्न पनि अप्ठ्यारो हुन्छ, अनि धेरै जिम्मेवार साथीहरूलाई केही कुराहरू भन्नुपर्ने हुन्छ। यसो बेला बखत यहाँ आइदियो बस्दियो भने आधा घन्टा एक घन्टा भयो, अर्थात् यहाँको मिटिङ बोर्ड मिटिङभन्दा अगाडि एक घन्टा उहाँहरूसँग छलफल गर्न पायो भने अझ प्रभावकारी ढङ्गले डेलिभर हुन्छ भन्ने छ विश्वासका साथ। बोर्ड बैठककै बेला भ्याइँदैन पनि नि होइन, त्यस्तो केही काम पऱ्यो अरू पनि अफिसियली पनि त आउन सकिन्छ, प्रायः चाहिँ बोर्ड बैठककै बेला सदुपयोग हुने हुन्छ। बक्यौता उठाउने कुरा सधैँ उठाउनु पर्छ भनेको छ, त्यसका लागि अझै कमिटी पनि गठन गरिदिएछ, अझ सहज होस्, लामो समय भएछ नउठाएको, त्यसो गर्नुहुन्न, चाँडो उठाउनुपर्छ भनेर कमिटी पनि गठन गरिदिएको छ। अब एउटा चाहिँ त कार्यकारीसँग, डिएमडीहरूसँग, सचिवहरूसँग के विवाद हुन्छ भने के आफ्नो कार्यक्षेत्र हुन्छ, आफ्नो डेलिभर गर्नुपर्ने हुन्छ होइन, आफ्नो चाहिँ कामको दायित्व हुन्छ। त्यसो भए भएर सब कुरा होइन। आयोगकै समेतको सहभागितामा हो, मन्त्रालय आयोग
त्यस्तो त अलि देखिया थिएन नि, सहभागिता देखिया
होइन नि। यो त तपाईँहरूले नियमन आयोगभन्दा माथि मन्त्रालय छ, मन्त्रालयभन्दा माथि क्याबिनेट छ, क्याबिनेटको निर्देशन बमोजिम मन्त्रालयले आयोगको र मन्त्रालयको कर्मचारीहरूको समन्वयमा कमिटी गठन भएको छ।
होइन त्यो। हजुर।
अब उसले आफ्नो कामहरू सुरु गरिराखेको छ। मैले चाहिँ यो म मन्त्री भएदेखि नै सुने, भोलि चाहिँ कारवाही गर्ने अरे, पर्सि कारवाही गर्ने अरे भने म पटक पटक यस्तो केही पनि छैन, कारवाही गरेर त तपाईँलाई थाहै पाउनुहुन्न नि।
नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार बोर्डले निर्णय गर्छ भने अध्यक्षले बोर्ड बैठक सञ्चालन गर्न सक्छन्। त्यसो त मन्त्री खड्काले रातारात आफ्नो कार्यकक्ष बनाउँदा र त्यहाँ बस्न पुग्दा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ भने माथिल्लो तामाकोशी आयोजनाको मर्मतका लागि दोलखामा पुगेका छन्। प्राधिकरण व्यवस्थापनले भने आफ्नै कर्मचारीलाई कार्यकक्ष नपुगेकै बेला मन्त्रीले दबाब दिएर कार्यकक्ष बनाउन लगाएको दावी गरेको छ। उद्योगीहरूले लोडसेडिङका बेला प्रयोग गरेको विशेष सुविधा अर्थात् डेलिकेटेड र ट्रङ्क लाइनको महसुल उठाउन खोज्दा ऊर्जा मन्त्रालयले रोकेपछि सरकार र प्राधिकरण बीच दूरी बढेको छ। मन्त्रीको कार्यकक्षप्रतिको रुचिलाई प्राधिकरणमा हस्तक्षेपको अर्थमा बुझ्न समेत थालिएको छ। कार्यकारीको भूमिकामा नरहेका मन्त्रीले कार्यकक्ष खोल्दा त्यसको दैनिक कार्य प्रभावित गर्ने र गलत नजिर समेत स्थापित हुने विज्ञहरू बताउँछन्। बक्यौता विवाद बढ्दै जाँदा प्रधानमन्त्री केपी शर्मा ओलीको समेत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङसम्मको सम्बन्ध चिसिएको छ। प्राधिकरण आफ्नो इसारामा चल्न नमानेको बुझाइमा पुगेपछि सरकारले हटाउन खोज्ने र प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ पनि कानुनको बलमा सरकारसँग भिड्न खोजेको देखिन्छ। दर्शकवृन्द, यति मात्रै होइन, मक्सिर 17 गते जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशकलाई फेरेको विषयलाई लिएर पनि यति बेला मन्त्री खड्का आलोचित बनेका छन्। प्रधानमन्त्री ओलीको टिम चाइना भ्रमण उडेकै एक घण्टामै मन्त्री खड्काले तत्कालीन महानिर्देशक सञ्जीव बराललाई मन्त्रालयमा तानेर विभागकै उपमहानिर्देशक देवराज निरौलालाई महानिर्देशक बनाउने निर्णय गरेका छन्। जुन कुरा नियमित नभएको भन्दै राजनीतिक गन्धका रूपमा पनि यसलाई लिन थालिएको छ। ठेक्कापट्टाको म्याद थप लगायतका विषयमा भने जस्तो नभएपछि महानिर्देशक नै परिवर्तन गर्ने मुडमा मन्त्री पुगेको गाईगुई चर्चा चले पनि भित्री कारण भने अझै खुल्न सकेको छैन। खड्काले केही समय अघि एसियाली विकास बैंकको सहयोगमा सञ्चालित नवीनतम प्रविधि सिँचाइ आयोजनाका आयोजना प्रमुख अजय अधिकारीलाई प्रमुखबाट हटाएर दिपेन्द्र लौडारीलाई सरुवा गरे। तर त्यसको एक महिनामा नै अजय अधिकारीलाई पुनः आयोजना प्रमुखमा नियुक्त गरी दिपेन्द्र लौडारीलाई अपमानजनक रूपमा हटाइदिए। यसरी एकपछि अर्को गर्दै विवादमा देखिन थालेका मन्त्री खड्काले विद्युत प्राधिकरणमा आफ्नो कार्यकक्ष निर्माण गरेसँगै मन्त्रालय तथा प्राधिकरणसँगै सर्वसाधारणमा समेत बहस सिर्जना भएको छ। यो कदमले प्राधिकरण तथा मन्त्रालयकै कर्मचारीबीच असन्तुष्टि उत्पन्न गराएको मात्रै छैन, यसले मन्त्री खड्काको कार्यशैलीप्रति पनि विभिन्न सवालहरू खडा गरिदिएको छ। मन्त्री खड्काले कार्यकक्ष निर्माणलाई आवश्यकता भएको दावी गरे पनि यो कदमलाई प्राधिकरण तथा मन्त्रालयकै कतिपय कर्मचारीहरूले अस्वाभाविक र हस्तक्षेपकारी कदमका रूपमा लिएका छन्। मन्त्री खड्काले कार्यकक्ष निर्माण गरेर उद्घाटन गर्दै गर्दा घिसिङ काठमाडौँ बाहिर थिए, जसले थप विवाद समेत जन्माएको आशंका गर्न सकिन्छ। यसरी विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ र मन्त्री खड्काबीचको शीतयुद्धलाई पनि यस घटनाले थप सतहमा ल्याएको पक्कै छ।
घिसिङ उद्योगीले तिर्न बाँकी बक्यौदा उठाउन सक्रियता देखाइरहँदा उद्योगीहरूको पक्षमा उभिँदै आएको भनिएका मन्त्री खड्काको प्राधिकरणमै कार्यकक्ष राख्नुलाई अनेक थरी लग पनि काट्न सुरु भएको छ, जसले प्राधिकरणको काममा अनावश्यक राजनीतिक हस्तक्षेपको आरोप मन्त्री खड्कामाथि लागेको छ। अर्कोतर्फ ऊर्जा मन्त्रीको यो कदमले नेपाल विद्युत प्राधिकरणको कार्यक्षमता र स्वायत्ततामाथि पनि थप दबाव उत्पन्न गराएको छ। कार्यकक्ष निर्माणले नीतिगत निर्माणको सहजताका लागि सहयोग पुर्याउँछ कि हस्तक्षेपकारी गतिविधिको प्रतीक बनिन्छ, त्यो भने समयले देखाउनेछ। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।